नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पीडित हुनेहरूलाई न्याय दिन उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अजरबैजानको बाकुमा सोमबारदेखि सुरु भएको कोप 29 सम्मेलनका क्रममा बुधबार किर्गिस्तानद्वारा आयोजित उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। पर्वतीय क्षेत्रका नागरिकले बेहोरेका जलवायु समस्या उनीहरूको आफ्नै कारणले नभई द्रुत गतिमा प्राकृतिक स्रोतको दोहन गरेर धनी भएका विकसित राष्ट्रहरूले गरेको कार्बन उत्सर्जनका कारण भएको उहाँको धारणा रहेको छ। जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रका युवा विदेश पलायन हुँदा त्यस क्षेत्रका गरिब महिला, बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित बनेको बताउनुभयो। कोप 29 जलवायु जन्य पीडितलाई न्याय दिन सफल हुने विश्वास राखेको बताउनु भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। जलवायु परिवर्तनका प्रभाव हरेक वर्ष बढ्दो रहेको र त्यसले नयाँ रेकर्ड कायम गर्दै गएको बताउँदै त्यसका लागि पर्वतीय क्षेत्र तुलनात्मक रूपमा बढी जोखिममा परेको उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने काम भएको भन्दै कानूनी लडाईँ लड्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री समेत रहनुभएका पर्यटन मन्त्री पाण्डेमाथि कांग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाउनु भएको थियो। सोही बारेमा स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको बताउनुभयो। उहाँले नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोज्नेहरूले आरोप लगाएको बताउनु भएको छ। इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मानमर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको बताउनुभयो। पर्यटन क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन तथा नाजायज फाइदा लिन यस किसिमको आरोप लगाइएको बताउनुभयो।
र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन, पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदको एउटा सङ्कल्प छ, हामी सुशासन स्थापित गरौँ, राजनीतिक स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैको कमिटमेन्ट छ।
यसबारेमा आफूले सरकार पार्टीलाई पनि जानकारी गराउने र कानूनी लडाईँ पनि लड्ने बताउनु भएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले इमान्दार मान्छेहरूले नैतिकताको बाटोबाटै सङ्घर्ष र प्रतिवाद गर्न सक्ने उहाँको भनाइ छ। सरकार र पार्टीलाई केही नराम्रो गरेको छ भन्ने लागेको भए आफूमाथि छानबिन गर्न पनि आग्रह गर्नुभयो। आफूबाट जानेर नजानेर कुनै पनि खालको कमजोरी भएको भए सरकार पार्टीबाट बाहिरिने घोषणा गर्नुभयो। मन्त्री पाण्डेले आकाशलाई सुरक्षित गर्न, जीडीपी बढाउन र पर्यटन प्रवर्धनका लागि आफूले सक्दो पहल गरिरहेको बताउनुभयो। मन्त्री पाण्डेले आफू स्वच्छ राजनीतिक चरित्रबाट अहिलेसम्म अघि बढिरहेको बताउनु भएको छ। उहाँले गलत कामहरू हुन नदिने र राम्रा कामहरू रोक्न नहुने पक्षमा आफू रहेको बताउनुभयो। उहाँले देशले अहिले भोग्नु परेको सुशासनको समस्या समाधानका लागि वर्तमान सरकार र आफूले काम गरिरहेको बताउनु भएको छ। आफूसँग निष्ठा र इमान बाहेक अन्य राजनीतिक सम्पत्ति नरहेको उहाँको भनाइ छ। निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ आफूले काम गरिरहेको बताउनुभयो।
खानेपानी मन्त्री प्रदीप यादवले महिला सशक्तिकरणका अभियानलाई विस्तार गर्ने योजनामा सरकार रहेको बताउनु भएको छ। बुधबार वीरगञ्जमा आयोजित वीरगञ्ज महानगरपालिकाले दशौं हजार भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाका लागि दिएको तालिमको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वीरगञ्ज महानगरपालिकाले सुरु गरेको अभियान सुरुवात मात्रै भएको भन्दै अन्य जिल्लाहरूमा पनि किशोरीहरूका लागि आत्मरक्षाको कार्यक्रम अघि बढाउँदै लैजाने बताउनुभयो। किशोरीहरूको सशक्तिकरणको लागि तालिम कार्यक्रमहरू सञ्चालन गर्न सरकारले अब ढिला नगर्ने बताउनुभयो।
किशोरीहरूलाई आत्मरक्षा गर्ने क्षमता र आत्मविश्वास बढाउने अवसर दिन्छ, जुन आजको समाजमा अति आवश्यक छ। नेपाल र भारतको सहकार्यमा यस्तो कार्यक्रम आयोजना हुने गौरवको विषय हो, जसले दुई देशबीचको मित्रता अझ बलियो, मजबुत र समुद्र बनाउँछ। नेपाल सरकारले महिलाहरूलाई सशक्त, सुरक्षित र आत्मनिर्भर बनाउने विभिन्न योजनाहरू अघि बढाउँदै आएको छ। यो तालिम पनि महिलाहरूको लागि सशक्तिकरणप्रति हाम्रो प्रतिबद्धताको एउटा हिस्सा हो, नेपाल सरकारको एउटा हिस्सा हो। सक्षम बनाउँछ, बरु मानसिक रूपमा पनि सशक्त बनाउँछ। सीता रजनेश सेठी जस्ता अनुभवी प्रशिक्षकको मार्गदर्शनले यो तालिम अझ प्रभावकारी र गुणस्तरीय बन्ने मेरो विश्वास रहेको छ। यस आत्मनिर्भरता र आत्मविश्वासको विकास गरेर सम्पूर्ण समुदायमा सकारात्मक प्रभाव पार्नेछ। यहाँ सिक्ने सिपले केवल व्यक्तिगत सुरक्षा मात्र होइन, समाजमा महिला सुरक्षाको नयाँ सोच र उदाहरण प्रस्तुत गर्नेछ। यो कार्यक्रम सफल बनाउन वीरगञ्ज महानगरपालिका, नेपाल भारत सहयोग मञ्च र अन्य सहयोगी संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँका सबै सहभागीहरूलाई यस तालिममा पूर्ण मनोयोग्यका साथ सहभागी हुन म प्रोत्साहन गर्न चाहन्छु। यो कार्यक्रम केवल सुरुवात मात्र हो। भविष्यमा अन्य जिल्लाहरूमा पनि यस्तो तालिम सञ्चालन गर्दै महिला सशक्तिकरण अझ विस्तार गर्ने सरकारको योजना रहेको छ। किशोरीहरूको सशक्तिकरणको लागि दीर्घकालीन तालिम कार्यक्रमहरू सञ्चालन गर्न हाम्रो प्रतिबद्ध रहेको छ। अन्तमा म सहभागी सबै किशोरीहरूलाई सफलतापूर्वक तालिम पुरा गर्न शुभकामना दिन चाहन्छु। यहाँबाट सिक्ने सिपबाट जीवनमा आत्मबल बढाउँछ, आत्मविश्वास बढाउँछ, शारीरिक र मानसिक रूपले बलियो बनाउँछ, हिंसाजन्य गतिविधि भए प्रतिकार गर्न सिकाउँछ, महिला हिंसा सहन सक्दैन र आत्मरक्षा गर्न सक्छ भन्ने विश्वास दिलाउँछ।
मन्त्री यादवले यस्ता तालिमहरूले जीवनमा आत्मबल, आत्मविश्वास बढाउने, शारीरिक र मानसिक रूपले बलियो बनाउने र हिंसाजन्य गतिविधि भए प्रतिकार गर्न सिकाउने बताउनु भएको छ। महानगरपालिकाले एकसाथ 10,000 भन्दा बढी किशोरीलाई आत्मरक्षाको तालिम दिएर विश्व रेकर्डसहित गिनेज बुकमा धेरै किशोरीहरूलाई एकसाथ तालिम दिएर महानगरको नाम लेखाउने तयारी अनुसार तालिम कार्यक्रम आयोजना गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षासहित जनताको घरमा जान निर्देशन दिनुभएको छ। बुधबार किर्तिपुरमा किर्तिपुर नगरपालिकाका लागि उम्मेद्वार घोषणा सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जनताको पक्षमा जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न आफूले चाहेको बताउनुभयो। जनताको आवश्यकता र चाहनालाई कतिपय सन्दर्भमा ध्यान दिन नसकेको स्वीकार गर्दै आफू अब आफूहरू बदलिन चाहेको बताउनु भएको छ। उहाँले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कीर्तिमान किर्तिपुरमा कायम गर्नुपर्ने बताउनुभयो।
ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरूले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण म यो पटक तपाईहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ, हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ, हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षा सहित आत्मालोचना सहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले देशैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु। र नम्बर 1, हाम्रो उम्मेद्वारको कारणले जनमत हाम्रो पक्षमा छ। नम्बर 2, पहिलो पटक मैले किर्तिपुरका साथीहरूलाई भेट्दा सर्वसम्मत रूपले हामी अब एक महिना होल टाइमर भएर देखाउँछौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसले पनि पार्टीको एकता निर्वाचन परिणाम सकारात्मक बनाउने महत्त्वपूर्ण आधार मध्ये एक हो। किर्तिपुरमा अहिले त्यस्तै एकता पैदा भएको मैले देखेँ, महसुस गरेँ। हाम्रो विजयको अर्को आधार त्यो हो। अन्य राजनीतिक दलहरूसँग पनि मेरो लगातार कुरा भइराखेको छ र अझै कुरा हुँदैछ। उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया भएको हुनाले यो पटक हामीले एउटा इतिहास निर्माण किर्तिपुरमा गर्न सकिन्छ। शिवशरण महर्जनको नेतृत्वमा नयाँ किर्तिपुर, जनताको किर्तिपुर, क्रान्तिकारीहरूको किर्तिपुर बनाउने, विकास निर्माण र समृद्धिको एउटा नयाँ मोडेल शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक पूर्वाधारमा, किनकि यहाँ सांस्कृतिक वैभवको दृष्टिकोणले पनि किर्तिपुर नेपालकै एउटा अग्रणी नगरपालिकाभित्र पर्छ। यहाँका मठ मन्दिरहरू, सांस्कृतिक वैभवहरू, तिनको संरक्षण र सम्वर्धनको कुरालाई पनि हामीले प्राथमिकताका साथ अगाडि लानै पर्दछ। यहाँको वर्षौँदेखिको सोबासीको समस्या समाधान गर्न हाम्रो कमरेड शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा हामीले धेरै प्रयास अगाडि बढाएका छौँ, त्यसलाई पनि समाधान गरी छाड्नु छ हामीले र यहाँको ऐतिहासिक विरासतहरूलाई पनि हामीले संरक्षण गर्नु छ।
उहाँले विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी भएको बताउँदै अब जनताको घर घरमा पुगेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न निर्देशन दिनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले सरकारको निर्देशन अनुसार बक्यौता नतिरे उद्योगहरूको लाइन पुनः काटिदिने बताउनु भएको छ। बुधबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले नेपाल सरकारले स्पष्ट रूपमा 15 दिनभित्र उद्योगीहरूसँग विद्युत बक्यौता उठाउन निर्देशन दिएको भन्दै त्यसको कार्यान्वयन प्राधिकरणले उद्योगको लाइन जोडेर सुरु गरेको बताउनु भएको हो। उहाँले नेपाल सरकारको निर्देशन अनुसार उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता 15 दिनभित्र बक्यौता बुझाउनु पर्ने बताउनुभयो। उहाँले 15 दिनको अवधिमा बक्यौता नबुझाए प्राधिकरण आफ्नो प्रक्रियामा फेरि पनि लाग्ने चेतावनी दिनुभएको छ। उहाँले 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा नेपाल सरकार र ऊर्जा मन्त्रालयले पनि लिनुपर्ने उल्लेख गर्नुभयो। निर्देशक घिसिङले प्राधिकरणले कानूनी रूपमा बक्यौता उठाउन लाइन काटेको अवस्थामा हाललाई 24 घण्टाभित्र लाइन जोड्ने निर्देशन प्राप्त भएकाले कार्यान्वयन गर्न प्राधिकरण बाध्य भएको बताउनु भएको छ। प्राधिकरणले विभिन्न समयमा गरी 3 पटक लाइन काटेकोमा नेपाल सरकारले गरेको निर्णय अनुरूप जोडिएको भन्दै अहिले पनि सरकारको निर्देशन र निर्णयलाई प्राधिकरणले पालना गरेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरण ऐन 2041मा नेपाल सरकारको निर्देशन पालना गर्नुपर्ने कानूनी व्यवस्था रहेको भन्दै त्यो व्यवस्थालाई सम्मान गर्दै कानूनी रूपमा काटिएको लाइन नेपाल सरकारको प्रशासनिक निर्णयबाट जोड्ने चरणमा रहेको बताउनुभयो।
अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त?
यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि पनि करिब 3 महिना हामीले समय दिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र नियमन आयोगको लिखित निर्देशन बमोजिम हामीले 3 महिनाको समय दिएर उहाँहरूलाई विद्युत महसुल बक्यौता बुझाउनलाई दिएका थियौँ। अहिले 15 समय नेपाल सरकारले दिएको छ, त्यसलाई हामीले शिरोधार्य गर्दै हामी अगाडि बढेका छौँ।
उहाँले प्राधिकरण 15 दिनभित्र विद्युतको बक्यौता रकम उठाउन लाग्ने बताउँदै सरकारको निर्देशन बमोजिम उद्योगीहरूले बक्यौता बुझाउनु पर्नेमा जोड दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सहकारीमा राखिएका सबै बचत सरकारले फिर्ता गर्ने हो भनी प्रश्न गर्नुभएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सांसदहरूमाझ सो प्रश्न गर्नुभएको हो। सचिव पोखरेलले सो प्रश्न बौद्धिक बहसको विषय भएको उल्लेख गर्दै त्यसको छिनोफानो गरेर अघि बढ्दा उपयुक्त हुने धारणा समेत राख्नुभयो। उहाँले संकटग्रस्त सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने कार्यलाई सरकारले प्रचलित कानून बमोजिम अघि बढाएको पनि स्मरण गराउनुभयो। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने विषयलाई सरकारले जिम्मेवारीपूर्वक अघि बढाएको उल्लेख गर्दै सचिव पोखरेलले त्यसलाई फरक फारक गर्ने विषयमा सम्बन्धित निकायहरूले क्रियाशील भएर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले सङ्कटोन्मुख सहकारीहरूको अवस्था बुझ्ने कामलाई पनि अघि बढाएको बताउनु भएको छ। सरकारले सहकारीका समस्या ल्याउनेहरू उप कानूनी कारबाही गरिरहेको बताउनुभयो।
आम जनताको भनेपछि बचतकर्ताको, सहकारीमा बचत भएका बचतकर्ताहरूको बचत सुरक्षामा प्रचलित कानुनको अधीनमा रही सम्पूर्ण चाहिँ निक्षेपकर्ताको बचत सुरक्षा गर्ने सन्दर्भमा सरकार अत्यन्त गम्भीर रूपमा काम गरेको छ। चाहे ती साना हुन् चाहे ठुला हुन्, साना ठुला हामी नभनिकन कानुन सम्मत रूपमा चलेका, राखिएका, गरिएका कामहरूमा प्रचलित कानुनको अधीनमा रहेर गर्ने कुरामा सरकारले फरक मात्र राख्दैन, अत्यन्त जिम्मेवारको साथ सरकारले काम गरेको छ। तर कहिलेकाहीँ बुझाइ के छ भने सहकारीमा राखिएको सबै बचत सरकारले फिर्ता दिने हो त? यो कुरा यहाँहरू बौद्धिक सर्कलमा बहसको विषय छ। मैले यहाँहरूलाई छोडेँ, म यसमा धेरै प्रवेश गरिनँ। तर सरकार जिम्मेवारका साथ अगाडि लागेको छ, सरकारका सबै संस्थाहरू क्रियाशील छन्। यो सन्दर्भमा अहिले सरकारले तिनवटा चाहिँ स्फेयरमा काम गरेको छ। एउटा कानुनी कारबाही, यहाँहरूले सुन्नुभएको छ, हामी मिडियामा आइरहेकै विषय छन्। हामीले कानुनी कारबाहीको दायरामा कतिपय व्यक्तिहरू हिरासत, पदाधिकारीहरू हिरासतमा हुनुहुन्छ, कतिपय साधारण तारिकमा बाहिर बस्नुभएको होला, कतिपय फरार हुनुहुन्छ। त्यो कुरा मैले अहिले तथ्याङ्क भनिराख्न आवश्यक परेन। तर सँगसँगै हामीले के गरेका छौँ भने कानुन परिमार्जन, संस्थागत प्रबन्ध र कानुन कार्यान्वयन, इन्फोर्समेन्ट, लिगल इन्फोर्समेन्टलाई पनि सरकारले सँगसँगै अगाडि लगेको छ।
सचिव पोखरेलले सरकारले सहकारी क्षेत्रको नियमनका लागि छुट्टै प्राधिकरण बनाउने कामलाई अघि बढाएको समेत बताउनुभयो। इजिप्टको खाद्य उद्योगको निर्यात 9 महिनामा 4.6 बिलियन डलर पुगेको छ। सन् 2024को जनवरीदेखि सेप्टेम्बरसम्म इजिप्टको खाद्यान्न निर्यात 4.6% बिलियन अमेरिकी डलर पुगेको हो, जुन गत वर्षको सोही अवधिको तुलनामा 18%ले बढेको छ। इजिप्टको खाद्य निर्यात काउन्सिलले गरेको एक प्रतिवेदनले यी तथ्याङ्कहरूले निर्यात मूल्य र वृद्धि दरका लागि नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको बताएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।